हजुर, मलाई यहाँ कदरपत्र वाचन पढी वाची सुनाइदिने अनुरोध आएको हुनाले म यहाँहरू समक्ष यहाँ तयार पारिएको यो कदरपत्र पनि पढी वाची सुनाउने अनुमति चाहन्छु। देवकोटा स्मारक संरक्षण समिति, भद्रपुर 9 झापा, स्थापना 2048, कदरपत्र श्री तीर्थराज चापागाईज्यू, भद्रपुर 10 झापा, मिति 78 साल 18, विक्रम सम्वत 2008 साल असार 2 गते भोजपुर जिल्ला धरती 5 मा स्वर्गीय बुद्धप्रसाद चापागाई र माता स्वर्गीय डम्बर कुमारी चापागाईका सोना भव्य पुत्रका रूपमा जन्मनु भई हाल भद्रपुर नगरपालिका वडा नम्बर 10 झापामा स्थायी निवासी तपाईँ साहित्यकार श्री तीर्थराज चापागाईज्यूले लामो समयदेखि साहित्य क्षेत्रमा संलग्न रही साहित्य साधनामा पुर्याएको सक्रिय योगदानको उच्च मूल्याङ्कन गर्दै यस देवकोटा स्मारक संरक्षण समितिद्वारा आयोजित 113औं महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्ती समारोहका अवसरमा हार्दिक अभिनन्दन गर्दै तपाईँलाई यो ससम्मान यो कदरपत्र अर्पण गर्दछौँ। सचिव राजु बराल, अध्यक्ष सन्तोष पोखरेल, प्रमुख अतिथि जीवन कुमार श्रेष्ठ, नगर प्रमुख, भद्रपुर नगरपालिका। हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट, आयोजक समितिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै कोटि कोटि नमन नमस्कार, बधाई, शुभकामना व्यक्त गर्दै यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि म आज सम्मानित प्रतिभाज्यूलाई अनुरोध गर्दै यो ग्रहण गर्नुभन्दा अगाडि आफ्नो कविता पनि प्रस्तुत गरिदिन हुन अनुरोध गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।
त्यो एउटा सानो मेरो परिचय भइसक्यो। मैले आशा गर्छु मेरो सम्पूर्ण महानुभावहरू आदरणीय सबै आदरणीय म अकिञ्चन तीर्थराज चापागाईको तर्फबाट श्रद्धाञ्जली र देवकोटाको महाकवि देवकोटाको लक्ष्मीप्रसाद देवकोटाको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। एउटा सानो पहेलिका लिएर आएको छु। पहेलिकामा दुईटा कुरा हुन्छ, एउटा अन्तर्लापिका, एउटा बहिर्लापिका। त्यो मेरो अन्तर्लापिका हो, यीभित्र अर्थ छ र बहिर्लापिका बाहिरबाट अर्थ ल्याउनु पर्ने हुन्छ। त्यसमध्ये एउटा यो मैले साथीलाई एकचोटि सुनाएको छु, भोलि हुनुहुन्छ साथी। सुल्टो परे झट्ट विलिन हुन्छु, अर्थ हजुरहरूले यहीँभित्र भेट्नुहुन्छ, खोजिदिनु होला। सुल्टो परे झट्ट विलिन हुन्छु, उल्टो परे व्याकरणाङ्ग बन्छु, के नसोध धेरै करका पलाई, खुट्याउको हुँ यहीँ नै मलाई। फेरि सुन्नु, सुल्टो परे झट्ट विलिन हुन्छु, उल्टो परे व्याकरणाङ्ग बन्छु, नसोध धेरै करका पलाई, खुट्याउको हुँ यहीँ नै मलाई। यसको उत्तर हजुरहरूसँग अपेक्षा गर्दछु। अनुकूल परेन भने म फेरि हजुरले भन्दा म खतम।